मैले भन्छ है, यो काइन्ड अफ जहिले पनि रिपिट हुने खालको क्वेसन हो क्या। डिफ्रेन्स बिट्विनको केसमा चाहिँ यो क्वेसन चाहिँ very repeated plus important question हो। सो तपाईँहरूलाई कोडिङ थोपै आउँदैन भने चाहिँ लाइक फाइल ह्यान्डलिङ 8 मार्क्सको चाहिँ पढेर जानु होला, यो फिक्स क्वेसन हो।
Ladies and gentlemen, are you ready?
So hey hello guys, what's welcome back. सबजना I hope all feeling great होइन, सबजना आराम नै हुनुहुन्छ होला, सन्चै नै हुनुहुन्छ होला। म पनि काइन्ड अफ सन्चै नै छु होइन। सो अब तपाईँहरूको इक्जाम पनि लाइक यस्तो छिटो आइसक्यो होइन, हेर्दा हेर्दै दिन बित्दैछ बित्दैछ, अनि तपाईँहरूको इक्जाम पनि छिटो छिटो आउँदैछ होइन। सो योपालि चाहिँ लाइक सरकार पुरै चेन्ज भएको छ। सो तपाईँहरूको इक्जाम पनि अलिकति काइन्ड अफ चेन्ज तरिकाले नै हुनेवाला छ जस्तो मलाई लाग्छ, किनभने 10को योपालि थाहा नै होला, तपाईँ 10को लागि त्यति खासै बिदा दिएको छैन। 15देखि हाम्रो स्कुल खोल्ने भनेको छ, त्यति बेलासम्म चाहिँ 10लाई पनि बिदा छ जस्तो लागिरहेको मलाई, किन हो योपालि। अनि योपालि लाइक यो सेमिस्टरहरू पनि छिटो छिटो सकिन्छ, अनि त्यही भएर तपाईँहरूको पनि अब यो 12को इक्जाम पनि सकिने लगतै तपाईँहरूलाई धेरै बिदा दिँदैन, धेरै दियो भने 1 महिना बिदा दिएला। हाम्रो प्रिभियसली 6 महिना बिदा दिएको थियो हामीलाई चाहिँ, सो त्यत्रो 6 महिना चाहिँ बिदा दिँदैन जस्तो लाग्छ मलाई, किन हो होइन। सो गाइस तपाईँहरूको इक्जाम पनि आउँदैछ। मैले हिजो एउटा भिडियो हालेको थिएँ, जसमा तपाईँहरूको कुनै क्वाइरिज छ, डाउट छ होइन, कुनै टिप्स चाहिन्छ भने चाहिँ लाइक कमेन्ट गर्नु भनेको थिएँ मैले एउटा हिजोको भिडियोमा। सो तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ, मैले बिहान उठेर थाहा पाएँ होइन। सो गाइस त्यही नै हो, मैले चाहिँ यो भिडियो चाहिँ के को लागि बनाएको भन्दाखेरि चाहिँ लाइक यो भिडियो चाहिँ लाइक कम्प्युटर रिलेटेड हुन्छ। यदि तपाईँहरूलाई कुनै अरू भिडियो पनि चाहिन्छ भने चाहिँ लाइक कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिएम गर्न सक्नुहुन्छ। मलाई हिजो थुप्रै भन्दा पनि धेरै भन्दा पनि धेरै डिएम आएको थियो, यो कुनै एउटा सब्जेक्टको बनाइदिनु भनेर। सो हुन्छ नि, मैले हिजो दुई तिनजना, दुई तिन होइन चार पाँचजनालाई पनि नोट पठाएको थिएँ। सो तपाईँहरूलाई पनि यदि चाहिन्छ भने चाहिँ लाइक मलाई डिएम गर्न सक्नुहुन्छ होइन। सो गाइज भइ नै हाल्यो यति कुरा। अब हुन्छ नि, म चाहिँ यहाँनिर लाइक इम्पोर्टेन्ट टपिक भन्दा पनि त्यो जुन च्याप्टर वाइजको त्यो भित्रको भित्रको हुन्छ नि, हो त्यस्तो टपिकहरू जुन चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ च्याप्टर वाइज होइन। सो मेन टपिकहरूलाई चाहिँ म अलिकति इम्पोर्टेन्ट भएको र धेरैचोटि रिपिटेड भएको क्वेसनहरू चाहिँ म तपाईँहरूलाई भन्छु होइन। फर्स्टमा चाहिँ सेन्ट्रलाइज र डिसेन्ट्रलाइज अथवा डिस्ट्रिब्युसन डाटाबेस होइन। अब सेन्ट्रलाइज भयो भने चाहिँ कम्पनीलाई कस्तो फाइदा हुन्छ होइन, लाइक कम्प्युटरहरूमा कसरी फाइदा हुन्छ, अनि डिसेन्ट्रलाइज भयो भने चाहिँ कसरी फाइदा हुन्छ, कसरी बेफाइदा हुन्छ, यसको इम्पोर्टेन्स लेख्नुपर्ने हुन्छ होइन। यो भइहाल्यो why it is important भनेको। अब जस्तै क्वेसन चाहिँ 8 मार्क्सको लागि आउन सक्छ है। अब जस्तै सेन्ट्रलाइजले गर्दाखेरि चाहिँ लाइक मेरो एउटा कम्पनी छ भने सेन्ट्रलाइजले चाहिँ हाम्रो कम्पनीलाई कसरी अपलिफ्ट गर्न सक्छ हो त्यस्तो क्वेसन हुन्छ। अनि अर्को क्वेसन रहेको छ 2NF र 3NF। यो पनि काइन्ड अफ नर्मलाइजेसनको धेरै इम्पोर्टेन्ट क्वेसन हो। मेरो लाइक यो 12को like first second third fourth सबै टर्ममा आएको थियो। यो क्वेसन चाहिँ very repeated plus important question हो। सो तपाईँहरू अरू नपढे नि यो चाहिँ पढेर जानु होला होइन। अनि त्यसपछि लाइक कोडिङबाट सर्टमा चाहिँ लाइक जाभा स्क्रिप्ट र पिएचपी आउँछ, बट म चाहिँ नगर्नु भन्छु। यदि तपाईँहरूलाई कोडिङ थोपै आउँदैन भने चाहिँ लाइक फाइल ह्यान्डलिङ 8 मार्क्सको चाहिँ पढेर जानु होला, यो फिक्स क्वेसन हो। यो नआउने चान्स नै छैन क्या, आयो भने अर्मै भयो भने आउँछ। सो त्यो चाहिँ पढेर जानु होला होइन। अनि सफ्टवेयरको क्वालिटी कस्तो हुन्छ होइन, सफ्टवेयर प्लानिङ कसरी गर्ने त्यो पनि एकचोटि पढेर जानु होला। यो पनि काइन्ड अफ भेरी टफ पनि छ, प्लस इजी पनि छ, प्लस हुन्छ नि इक्जाममा आइरहेको पनि छ। सो त्यो पनि पढेर जानु होला होइन। यो चाहिँ लाइक हुन्छ नि आउने खालको जस्तो क्वेसन हो क्या है, फिक्स क्वेसन जस्तै नै पनि हो क्या। सो प्लिज मैले अहिले यो भनेको चाहिँ लाइक कपीमा एउटा टिपेर राख्नु होला मैले के के भनेँ होइन। अनि त्यसपछि अप्सको फिचर र इम्पोर्टेन्ट OOP भन्ने एउटा च्याप्टर छ हो, त्यसको चाहिँ फिचर्स र इम्पोर्टेन्ट त्यो पनि लास्टै इम्पोर्टेन्ट छ होइन। यो चाहिँ धेरै रिपिटेड भइरहेको क्वेसन हो। र एआई र लट त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ। एआईको आयो भने तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ एआई भनेको के हो। अब एआईमा चाहिँ एआईको इम्पोर्टेन्स के भन्दाखेरि तपाईँहरूले च्याट जिपिटीहरू यताउति लेखिदिन सक्नुहुन्छ, जिमिनाईहरू होइन। सो त्यो पनि इजी भइहाल्यो। अनि मोबाइल कम्प्युटरिङले गर्दा चाहिँ कसरी अहिलेको संसारलाई कसरी चाहिँ यस्तो मोडर्न बनाइरहेको छ हो त्यस्तो त्यस्तो क्वेसन सोध्ने हुन्छ। सो त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट रहेको छ। अनि अब कोडिङमा चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि बरु अरू आउँदैन भने होइन, किनकि अब टाइम थोरै छ तपाईँहरूको, 8-9 दिन पनि छैन जस्तो लाग्छ मलाई होइन। हिजो धेरैजनाले कम्प्युटरको सिकाइदिनु न दाइ, कम्प्युटरको इम्पोर्टेन्ट क्वेसन भनिदिनु न दाइ भनेर चाहिँ मैले कम्प्युटरको बनाएको छु। सो गाइस त्यही नै हो है। सो कम्प्युटरमा चाहिँ कोडिङको ठाउँमा चाहिँ तपाईँहरूले फाइल ह्यान्डलिङको पढ्नु होला। सो त्यो इजी पनि छ, प्लस मार्क्स ग्र्याब गर्न 8 मार्क्स आउँछ। सो त्यही हो है। अनि टाइप्स अफ नेटवर्क कुन कुन छ, के के छ, त्यसको इम्पोर्टेन्ट के छ, त्यसको डिसएडभान्टेज के छ, हो त्यो पढ्नु होला। सो यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ, यो चाहिँ 5 मार्क्समा आउन सक्छ। सो गाइज यति नै हो। अब चाहिँ म तपाईँहरूलाई चाहिँ लाइक जुन जुन टपिक भने च्याप्टर वाइज चाहिँ तपाईँहरूलाई कुन कुन अलिकति धेरै पढ्नु त्यहाँबाट चाहिँ आउन सक्छ भनेर चाहिँ भन्छु है त। सो च्याप्टर वाइज चाहिँ तपाईँहरूको के के इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ डिडिएल इम्पोर्टेन्ट छ, डिएमएल डाटाबेस मोडल होइन, त्यसमा चाहिँ के के पर्छ होइन। अनि डिडिएमएल र के अरे डिएमएल र डिडिएलको चाहिँ लाइक डिफ्रेन्स बिट्विन सोधिरहेको हुन्छ। यो खासै इम्पोर्टेन्ट त छैन, बट अलिकति हुन्छ नि त्यो च्याप्टरमा चाहिँ काइन्ड अफ अलिकति इम्पोर्टेन्ट छ होइन। यो च्याप्टरबाट चाहिँ लाइक नर्मलाइजेसन भनेको के हो, कति टाइप्सको छ होइन, के के छ, त्यसले गर्दा के के हुन्छ हो, त्यस्तो सोधिरहेको हुन्छ है। अनि सेन्ट्रलाइज र डिसेन्ट्रलाइज यो मैले भन्छ है, यो काइन्ड अफ जहिले पनि रिपिट हुने खालको क्वेसन हो क्या डिफ्रेन्स बिट्विनको केसमा चाहिँ। सो यदि कुनै, किनभने कम्प्युटरमा एउटा न एउटा डिफ्रेन्स बिट्विन त सोध्नै पर्ने हुन्छ। सो डिफ्रेन्स बिट्विनको केसमा चाहिँ सेन्ट्रलाइज र डिसेन्ट्रलाइज भनेको चाहिँ सोधिरहेको क्वेसन हो। सो पढेर जानु होला होइन। अनि त्यही त भइहाल्यो। अनि डाटा सेक्युरिटी भनेको के हो, डाटा सेक्युरिटी कसरी गरिन्छ होइन, त्यसको लाइक रुल्सहरू के के हुन्छ होइन, कसरी गरिन्छ, इन्क्रिप्सन गरेर हो कि लाइक पासपोर्टहरू के के हुन्छ नि हो, त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ। सो त्यो पनि पढ्नु होला होइन। अनि त्यसपछि अर्को च्याप्टरमा रहेको छ सिम्प्लेक्स, हाफ डुप्लेक्स र डुप्लेक्स हो। यो भनेको चाहिँ कस्तो खालको कम्युनिकेसन हो होइन, वान साइडेड हो कि डबल साइडेड हो कि होइन, एकजना मात्रै बोल्न मिल्ने हो कि होइन, हो त्यस्तो यो 5 मार्क्समा आउन सक्छ। सो यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ। मेरो चाहिँ फर्स्ट र सेकेन्ड टर्ममा आएको थियो, थर्ड टर्ममा अलिकति आएन किनभने कोडिङ बढ्दै आएको थियो होइन। सो गाइज यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ। अनि ल्यान म्यान वान, यो हुन त यसमा धेरै नै छ होइन, बट ल्यान म्यान वान यो तिनवटा चाहिँ काइन्ड अफ इम्पोर्टेन्ट छ। यो चाहिँ 8 मार्क्समा पनि आउन सक्छ, बट त्यस्तो केस छैन किन 8 मार्क्समा अरू अरू नै इम्पोर्टेन्ट छ। सो यो 5 मार्क्समा आउन सक्छ, सो यो पनि पढ्नु होला होइन। अनि ट्रान्समिसन मिडियमको प्रब्लमहरू के हो होइन, अब जस्तै म र तपाईँ बोलिरहेको छौँ नि होइन, सो यो बिचमा चाहिँ लाइक एउटा हाम्रो ट्रान्समिसन मिडियम भइरहेको छ नि त। सो त्यो मिडियममा चाहिँ कसरी चाहिँ लाइक तारको थ्रुबाट चाहिँ कसरी चाहिँ लाइक आवाजहरू नआउने होइन, इको हुने हो त्यस्तो त्यस्तो हुन्छ। सो त्यो कसरी हुन्छ, त्यो किन हुन्छ, हो त्यो के के हो भनेर चाहिँ पढ्नुपर्ने हुन्छ तपाईँहरूले। सो त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ है। अनि नेटवर्क आर्किटेक्चर भनेको चाहिँ लाइक यसको फिगर पनि हुन्छ, सो फिगर पनि चट्ट बनाउनु होइन, अनि मार्क्स पनि तपाईँहरूले ग्र्याब गर्न सक्नुहुन्छ है। अनि त्यसै इन्ट्रानेट, इन्टरनेट र एक्स्ट्रानेट हो, यो भनेको चाहिँ काइन्ड अफ त्यति खासै इम्पोर्टेन्ट त छैन, बट एकचोटि पढिरहेको राम्रो। बाइचान्स एकचोटि डिफ्रेन्स बिट्विन आइदियो भने चाहिँ तपाईँहरूलाई गर्न सजिलो हुन्छ होइन। अनि टोपोलोजिज भनेको के हो, टोपोलोजिज कति टाइप्सको हुन्छ, के के हुन्छ, कसरी हुन्छ, किन हुन्छ, त्यो पनि पढ्नु होला, काइन्ड अफ इम्पोर्टेन्ट छ है। मैले यहाँनिर त्यो यो एकचोटि तपाईँहरू यो मेरो पुरानो भिडियोबाट भनिरहेको छु मैले होइन, सो एकचोटि तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ क्या, मैले त्यहाँनिर सबै लेखिदिएको छु क्या है। सो तपाईँहरूले एकचोटि त्यहाँ पनि जानुहोस्, मेरो एकचोटि त्यो प्रिभियस इयरको फुल भिडियो सबै चेक गर्नु। मैले चाहिँ कम्प्युटर साइन्स म्यानेजमेन्टको स्टुडेन्ट हो, सो तपाईँहरू पनि यदि हुनुहुन्छ भने सोसल लिएर पढेको मैले, सो तपाईँहरू पनि लिँदै हुनुहुन्छ अथवा लिएर पढ्नु भएको छ भने चाहिँ प्लिज गएर हेर्नु होला। त्यो पहिला त्यो हेर्नुहोस् अनि यो हेर्नुहोस्, पहिला त्यो हेरेपछि तपाईँहरूलाई अलिकति इन्फर्मेसन हुन्छ। अनि त्यहाँ पनि नभएको कुराहरू चाहिँ तपाईँहरूले मलाई आएर सोध्न सक्नुहुन्छ होइन। सो यस्तो यस्तो छ। अनि ओएसआई मोडल भनेको चाहिँ के के हो, कसरी गर्ने होइन, सो कसरी लेख्ने हो, त्यो पनि एकचोटि सिकेर जानु होला। सबैजना कलेज त बन्द भइसक्यो होला, बट हुन्छ नि एकचोटि सरलाई कन्ट्याक्ट गरेर चाहिँ टक्क सर यो के हो होइन, यो कसरी गर्ने भनेर चाहिँ सोध्न सक्नुहुन्छ तपाईँहरूले है। अनि अर्को रहेको छ चाहिँ त्यो ओपिपी क्लास पोलिमराइजेसन हो कि के के भन्ने हुन्थ्यो नि, हो त्यो काइन्ड अफ इम्पोर्टेन्ट होइन। त्यो मेरो इक्जाम जहिले आउँथ्यो क्या, 12देखि 10देखि के अरे यो 11देखि आउनु थालेको, त्यसले मलाई कहिले पनि छोडेन क्या। सो मैले चाहिँ त्यसको झुट नबोली भन्नुपर्दा चिट लान्थेँ, किनभने त्यसको लामो लामो पनि हुन्थ्यो क्या, क्लास इनहेरिटेन्स के के हो के के हो क्या। सो यदि तपाईँहरू पनि लाइक हुन्छ नि अब टाइम थोरै छ, सो हुन्छ नि फिक्स क्वेसन भनेको यो हो, तर त पढेर जानु, फेरि इक्जाम गाह्रो भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। यदि झन् तपाईँ सरकारी स्कुल पढ्दै हुनुहुन्छ र सरकारी स्कुलमै पऱ्यो भने सेन्टर तपाईँहरूको गयो क्या इक्जाम। योपालि हाम्रो लोकालिटीमा 2-3 वटा कलेजको 60-70% भन्दा धेरै फेल भएको थियो क्या 12को इक्जाममा भन्दैछु। मेरो प्रायः जसो साथीहरू पनि फेल भएको छ। सो त्यस्तो भन्न खोजेको होइन, बट फेल भइन्छ क्या। सो एकचोटि पढ्नु होला राम्रोसँग होइन। सो अनि त्यसपछि म्यानेजमेन्ट एक्टिभिटिज कसरी हुन्छ होइन, सिस्टम एनालाइज कसरी हुन्छ, सफ्टवेयर एनालाइज कसरी हुन्छ, त्यो पनि पढ्नु होला, त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ होइन। अनि सिस्टम डिजाइन कसरी गरिन्छ त्यो पनि पढ्नु होला। अनि फिजिबिलिटी स्टडी भनेको चाहिँ लाइक कसरी गरिन्छ, किन गरिन्छ, त्यो स्टडी चाहिँ किन गरिन्छ, के को लागि गरिन्छ, त्यो पनि एकचोटि पढ्नु होला। मैले भनेको यहाँ जति छौँ नि हो त्यो चाहिँ एउटा कपीमा टिप्नु होला क्या, हुन्छ नि टिप्नु होला, अनि तपाईँहरूलाई सजिलो हुन्छ क्या भोलि पर्सि पढ्न पनि होइन। हुन त तपाईँहरूले हेजिटेट गरिरहनु भएको छ होला यो के अरे कम्प्युटरलाई, 3-4 दिन बिदा भइहाल्छ त्यति बेला पढिहाल्छु भनेर, बट नो नो नो, गाह्रो हुन्छ है कम्प्युटर तपाईँहरूलाई, लाइक जिस्केको होइन बट गाह्रो हुन्छ कम्प्युटर है। फेरि तपाईँहरू अब जस्तै भोलि पर्सि IT engineer बन्नु होला होइन, बट तपाईँहरूको कम्प्युटरमै कम मार्क्स आएको छ भने त्यो भ्याल्यु हुन्न क्या, भ्यालुलेस हुन्छ। सो राम्रोसँग दिनु होला होइन। अनि लाइक यो के अरे डाटा कलेक्सन मेथड भनेको चाहिँ लाइक डाटा चाहिँ कसरी कलेक्सन गरिन्छ होइन, हो कि सेकेन्डरीली हो कि होइन। सो कसरी कसरी गर्ने मेथड हुन्छ नि, हो त्यो क्वेसनायर मेथड हो, यो पनि पढ्नु होला। यो पनि अब काइन्ड अफ इम्पोर्टेन्ट छ, किनभने अहिले मान्छेहरूले चाहिँ यो अहिलेको नेपालमा चाहिँ इकोनोमिक सेन्सस हुन लागिरहेको छ। सो इकोनोमिक सेन्सस चाहिँ कसरी गरिन्छ, के के गरिन्छ भनेर सोध्न सक्छ होइन। किनभने अब सोसलमा तपाईँहरूलाई यो जेनजी आन्दोलनको क्वेसन आउन सक्ने धेरैभन्दा धेरै चान्स छ। सो त्यो तपाईँहरूलाई थाहा छ। सो त्यो पढिराख्नु पर्दैन क्या। हो यो क्वेसनायर मेथडहरू पनि, यो डाटा कलेक्सन मेथड पनि पढिराख्नु पर्दैन, बट जेनरल नलेजको लागि भए पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। सो वाटरफल अनि प्रोटोटाइपहरू के के हो, हो त्यस्तो त्यस्तो पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले है। अनि एआईको कम्पोनेन्ट्स भनेको चाहिँ के के हो, हुन तपाईँहरूलाई थाहा छँदैछ, 21st सेन्चुरीको जेनेरेसनमा हामी होइन, च्याट जिपिटी, जेमिनाई के के हुन्छ नि, हो त्यो सबै लेखिदिने हो क्या। सो यति गरेपछि तपाईँको ढुक्क हुन्छ है। अनि रोबोट भनेको के हो, रोबोटिक्स भनेको कसले गर्छ, किन गर्छ, त्यो भनेको के हो, हो त्यस्तो त्यस्तो क्वेसन पनि आउन सक्छ। 21st century हो, मान्छे चन्द्रमा पुगेर आइसक्यो होइन। सो रोबोट रोबोटिक्स पनि सोध्ने हुन्छ, किनकि कम्प्युटर भनेको नै त्यही नै हो होइन। सो हुन्छ। अनि क्लाउड कम्प्युटरिङ भनेको चाहिँ अब कसरी सेभ गर्छ, कसरी स्टोरेज गर्छ, हो त्यसरी चाहिँ त्यो पनि पढ्नुपर्ने हुन्छ। लास्ट के अरे ल्यास ब्यास के के भनेको थियो नि, हो त्यो अन्त मैले बिर्सकेँ, तर पनि हुन्छ नि एकचोटि अलिअलि याद छ। सो त्यो पढ्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि बिग डाटा, इ कमर्स, अब जस्तै इ कमर्स भनेको P2P, P2C, P2A के के हुन्छ नि, हो B2A, B2C, हो त्यस्तो त्यस्तो। सो हो त्यो पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले। त्यो पनि kind of very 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 important हो क्या। कसरी चाहिँ लाइक बिजनेसमा के के गर्दा फाइदा हुन्छ, कसरी बिजनेस गर्ने हो, त्यो पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। सो गाइज त्यो पनि पढ्नु होला होइन। अनि मोबाइल कम्प्युटरिङ भनेको तपाईँहरूलाई थाहा नै छ, एआई भनेको पनि तपाईँहरूलाई थाहा नै छ। मोबाइल कम्प्युटरमा के के पर्छ होइन, एन्ड्रोइड, आइओएस त्यस्तै त्यस्तै लेखिदिने हो होइन। अनि लास्टमा म फेरि भन्दैछु, कोडिङ कोडिङ कोडिङ, कोडिङको लागि चाहिँ तपाईँहरूले अरू कोडिङबाट छोडिदिनु होइन, 5-10 मार्क्स रुपियाँ मार्क्स छोडिदिनु, केही नगर्नुभन्दा। बट यो हाम्रो फाइल ह्यान्डलिङ चाहिँ पढेर जानु होला है, तपाईँहरूलाई नै बेनिफिट हुन्छ है। सो कोडिङ एउटा भयो भने अलिकति हुन त त्यो लामो हुन्छ, बट इजी हुन्छ क्या, मलाई पनि इजी लाग्थ्यो होइन। सो गाइस यति नै हो। अब यदि तपाईँहरूलाई अरू अरू कुनै सब्जेक्टको चाहिँ म कम्प्युटर साइन्स सोसल लिएर पढेको म्यानेजमेन्टबाट, सो यदि तपाईँहरूलाई कुनै डाउट्स छ मैले पढेको सब्जेक्टहरूमा होइन, सो यदि तपाईँहरूको क्वेसन छ भने चाहिँ मसँग नोट पनि हुनसक्छ। सो त्यो म नोट पनि पठाइदिन सक्छु। हिजो मलाई 4-5 जनाले नै म्यासेज गर्नुभएको थियो, सो thank you है। सो गाइस त्यही नै हो, लास्टसम्म हेरिदिनु भयो, thank you. अब अर्को भिडियोमा भेटौँला है। सो यति नै छ। सो बाई बाई, जय नेपाल, राम्रोसँग इक्जाम दिनु है त, धन्यवाद।
को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता, सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता। अब चलो यार मैं भी जा रहा हूं, मुझे रात हो रही है, काम बहुत बचा है, बाय।